देउवा पक्षलाई आंशिक राहत, काङ्ग्रेस आधिकारिकता मुद्दा फेरि सुनवाई हुने। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद फेरि सर्वोच्च अदालत पुगेको छ। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कार्य समितिलाई आधिकारिक मान्ने आफ्नो अघिल्लो फैसलाको पुनरावलोकन गर्न अनुमति दिएको हो। यो मुद्दा पुनः कानुनी र राजनीतिक बहसको केन्द्रमा आएको छ। प्रधान न्यायाधीश मनोज शर्मा तथा न्यायाधीश नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलासको पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको पुनरावलोकन निवेदनमा सुनवाईको अनुमति दिएको हो। यो आदेशले अघिल्लो फैसला स्वतः उल्टिएको भने होइन, तर मुद्दा अब फेरि पूर्ण रूपमा सुनवाई हुने बाटो खुलेको छ। देउवा पक्षले अघिल्लो फैसलामा प्राकृतिक न्यायको सिद्धान्त, पार्टी विधानको व्याख्या, विशेष महाधिवेशनको वैधानिकता, हस्ताक्षर फिर्ता लिने प्रतिनिधिहरूको विषय तथा निर्वाचन आयोगले सुनवाईको अवसर नदिई निर्णय गरेको भन्ने लगायत गम्भीर त्रुटिहरू निकालेको थियो। सर्वोच्च अदालतले पुनरावलोकन स्वीकार गरेसँगै अब नयाँ इजलासले मुद्दा पुनः विस्तृत सुनवाई गर्नेछ। अन्तिम फैसला नआउन्जेल गगन थापा नेतृत्वको वैधानिकताबारे विवाद पुनः न्यायिक प्रक्रियामा रहनेछ।